माधव नेपालको बिचमा कुराकानी भएर, फोन सम्पर्क भएर अनि यो तय भएको भेटघाट हो। प्रधानमन्त्रीज्यूले मलाई र कमरेड विष्णु पौडेललाई माधव कमरेडसँग कुराकानी गर्नको लागि पठाउनु भएको हो। हामीले माधव कमरेडसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गऱ्यौँ, धेरै खुला खुलस्त कुरा गऱ्यौँ। प्रधानमन्त्रीज्यूको, पार्टी अध्यक्षको चिन्ता र सरोकारका कुराहरू पनि उहाँ समक्ष राख्यौँ। सम्पूर्ण पार्टी पङ्क्तिको चिन्ता र सरोकारका कुराहरू हामीले कमरेड माधव नेपाल समक्ष राख्यौँ। उहाँले पनि आफ्ना कुराहरू खुलस्त ढङ्गले हामीलाई सुनाउनुभयो। हामी ती कुराहरू प्रधानमन्त्रीज्यू समक्ष, पार्टी अध्यक्षसम्म पुर्याउँछौँ। एउटा कुरा एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई भरसक चाँडो टुङ्गोमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउनको लागि ठोस रूपमा के आधारहरू हुन सक्छ त्यसबारेमा सल्लाह गर्ने र फेरि पनि भेटघाट गरेर पार्टीलाई एकताबद्ध बनाउने भन्ने बारेमा हामी बिचमा कुराकानी भएको छ।
कहिले टुङ्ग्याउनुहुन्छ? उहाँले त राजीनामा पत्र हातमा बोकेर बस्नु भएको छ।
त्यो फेरि भनेको कहिले?
त्यो फेरि भनेको तुरुन्तै, आजै बेलुकी पनि फेरि बस्न सकिन्छ, भोलि बिहान बस्न सकिन्छ। जहाँसम्म यहाँले राजीनामाको कुरा उठाउनु भयो, हातमा राखेर बस्नुभएको छ, त्यो चर्चा हो, त्यस्तो हामीलाई लाग्दैन र हामीले यो प्रसङ्ग पनि उठाएका थियौँ, उहाँले पनि थाहा पाएको जस्तो गर्नुभयो। त्यसैले यो सबै चर्चाको कुरा हो।
अब छलफल हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड माधव नेपाल बीच हुन्छ कि यहाँहरू बीच हुन्छ?
आवश्यकता अनुसार हुन्छ। हामी मात्रै पनि कुरा गर्न सक्छौँ अथवा सोझै प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा हुनसक्छ, किनभने उहाँहरू यस बिचमा पटक पटक भेटघाट गर्नुभएको छ, टेलिफोनमा पनि कुरा गर्नुभएको छ। मुख्य कुरा भनेको पार्टीको एकता हो।